Hello guys, good evening and welcome back to new vlog guys है। आज फेरि हामी नयाँ ब्लग लिएर आइसकेका छौँ। हामी चाहिँ सिधै काठमाडौँदेखि कुलेखानीमा पुगिसक्यो है। कुलेखानीको ड्यामको छेउमा छौँ हामी चाहिँ अहिले। अब हाम्रो सामान चाहिँ यता छ। ल, हाम्रो खास प्लानिङ चाहिँ नजिकै डाँडामा जाने थियो गाइजहरू है। अब डाँडा खोज्दा खोज्दै मेन बाटोबाट नपाएर हामी चाहिँ सिधै कुलेखानी आएछौँ। अब काठमाडौँ छोडेर हामी सिधै मकवानपुर। ल, मकवानपुरको टोलीहरू यहाँ यस्तो छ है। पौडी हान्न पाएन रे गाइजहरू है, राति हल्ला गर्नु पनि पाएन, तर मजाले बस्नु पायो। सामान यस्तो दाउरा पानी खेरेर ल्याएछ है। ल ल, हामी चाहिँ अब कहाँ मासु पोल्ने भन्ने कन्फ्युज भयो केटाहरू, यहाँ छलफल गर्दैछौँ हामी चाहिँ। यहाँ चाहिँ डेन्जर रहेछ है, यहाँ खतरा है भ्यू। अब सनसेट भइसक्यो यहाँ, अलिकति ढिला भयो हामी चाहिँ है। गाडी यहाँ छ, अब यहाँ आगो बालौँ कि नबालौँ भयो। मेन प्रोग्राम चाहिँ हाम्रो नयाँ वर्षको है, सबैलाई नयाँ वर्षको शुभकामना होलसेलमा है, एडभान्समा। भोलि नयाँ वर्ष सुरु हुन्छ। हामी चाहिँ 82मा घरबाट निस्केको, 83मा एक वर्षपछि जान्छौँ गाइजहरू है। ल हेर्नु, काठमाडौँदेखि सिधै मकवानपुर कुलेखानीको ड्याममा मासु पोलेर खाइन्छ अब। ल, पोखरातिर हाम्रो के भन्छ टायरे सर, के भन्नु टायरन भन्नुहुन्न र भन्दाखेरि मनोज सरको भएर अब जुत्ता आयो। ल, आजको स्पोन्सर है हाम्रो मनोज सर। बेलुकाको समय अनि त्यहीमा हुसो अनि सनसेट भइसकेको अवस्था भएर हामी चाहिँ अब खासै रमाइलो भ्यू चाहिँ हेर्न पाएन। बिहान चाहिँ बवाल देखिन्छ होला यहाँ खतरा। घाम पनि 10 बजी आउँछ कि खै। यहाँ हेरौँ त एकचोटि। ए पौडी खेल्न, पौडी भन्दा यो बोटिङ गर्ने पनि रहेछ यहाँ है। ल केटा हो, आगो बल्यो। सब जलाइदिनुपर्छ अहिले, चिसो छ कुनै कुनै। आगो बल्यो है। अब हाम्रो सुरु हुँदैछ कार्यक्रम, पुरानो वर्षको कार्यक्रम अब नयाँ वर्षसम्म चल्छ है, बिहानसम्म। भोलि भनेको 2083 है। ल, यस्तो यस्तो छ हामीसँग खाने। लस्सी सस्सी ल्याएको छ हामीले, अनि एक्सट्रिम ल्याएको छ है, मासु काँक्रो सबै छ। जस हामी 2 4 5जना, 5जनालाई हाम्रो 7 केजी मासु छ लगभग है। यतातिर यस्तो हुसो लागेको छ, बिहान चाहिँ बवाल देखाउँछौँ हामी। ल, अब चाहिँ हामी लाग्छौँ कार्यक्रमतिर है।
चिसो नै केटाहरू।
मैले बेलैमा देखेन, भएन।
कुन कुन हो? चिसो खाउँ पहिला गरौँला।
चिसो ल्याउन त।
बसाइ सर्यो गाइस, लास्टै काम भयो।
मनोजले हो फेरि,
फेवातालमा आएर यार।
मनोजले गर्दा हो फेरि,
मैले गर्दा अरे
के बिहा मामा?
मनोजले गर्दा भयो कि यो भने डुङ्गा चढाइहालेर हुँदो रहेछ है, बिर्स्यो।
डुङ्गा चढ्नु
जुत्ता लाउनु भुलिजानु भयो।
ए कडाइ त उतै बिर्स्यो त।
आउनै छ तपाईँकी बेटी के अन्दर।
ल गाइजहरू, हाम्रो चाहिँ आगोको बसाइ सरिसक्यो है। यतातिर अब उता चाहिँ बाल्न नमिल्ने रहेछ। अब माथि सोधेको बाल्नु भन्नुभएको थियो, अहिले पछि आएर एकजना दाइले चाहिँ नबाल्नु भन्नुभयो। ठिकै छ त, नबाल्नु भनेर हामी चाहिँ यता आगो बलिसक्यो है। टक्क हेर्नु, आजको रात यहीँ काटिन्छ गाइजहरू है। अब यस्तो रमाइलो हुन्छ आज। सबै भिडियो हेरेर प्रतिक्रिया दिनु होला गाइजहरू है। जुगाडु चपिङ बोर्ड गाइजहरू यस्तो छ यहाँ हेर्नु।
चपिङ बोर्डै खतरा
ल यहाँ कुक है, मेन सेफ, आजको मेन स्पोन्सर।
पेलुङ्गा भन्छ गाना
गीत पनि खतरा लगाउँछ नि फेरि, मार्ला नि फेरि।
भगुए भएर त्यो गाना।
ल,
मुला तल छिरिसक्यो।
मुला पनि छिलिसक्यो। यस्तो चाहिँ अब हाम्रो ब्रेकफास्ट बन्दैछ है। यहाँ चाहिँ हाम्रो बेलुकातिर ब्रेकफास्ट हुँदैछ।
पनि भइहाल्छ।
अब यहाँ मासु म्याग्नेट हुँदैछ है। ल, हाम्रो डिजे भान्जा चर्के नजर लगाउने। ल, भान्जाको डिजे वाला है फेरि। ल, ऱ्यापिङ हुन्छ है अब हाम्रो जिउँदो कुखुरा।
म त आउँदैन भयो।
दुईवटा झिर चाहिँ सानो सानो बोनीको लगाइरहेको छ, मुनि चाहिँ जिउँदो कुखुरा राखेको, जिउँदो भन्दा पनि सिङ्गो चाहिँ त्यो चाहिँ तालमेल बिच्किन्छ जस्तो लागेको शङ्का मलाई होइन।
त्यसमा अलि खुट्टा देखियो है।
खुट्टा जङ पारेर त्यो माथिबाट छोपेर उ गरिदिएको छौँ। आगोले जलेन भने त होला, पातलो पनि धेरै पातलो जस्तो लाग्यो, यो ठगेछ
है
होइन।
अलिकति 1 किलो फेरि एक ठाउँ त्यसमा धेरै महँगो
650 भन्यो कि 1 किलोको फेरि, तर मलाई शङ्का लाग्यो अलिक धेरै चाहिन्छ क्या हो।
धेरै होइन, तर एक दुईचोटि मात्रै फनक यसो हुन्छ। अब हेरे उसमा हेरेको कुरा त्यस्तो त्यो त फनकै पारी नै गरेको छ नि फेरि।
ए तरिका हुन्छ होला स्वाट गर्ने।
होइन, यो मोटो हुन्छ र
ए ल, यहाँ चाहिँ मासु पाक्दैछ।
यो चाहिँ नुन चेक गर्नलाई अहिले राखेको छौँ हामीले स्याम्पल। त्यसपछि हामी डङ्की डङ लोड गर्ने है। तलको जिउँदो कुखुरा, ए सिङ्गो कुखुरा चाहिँ के भइरहेछ भन्ने कुरा हो। ल यो चाहिँ चेक गरौँ कि होइन मनोज? यो पाक्यो होला। एक एक पिस हाल त, ओइ पोल्ला है। ल यस्तो यस्तो छ है ब्रेकफास्ट अहिले।
त्यो टङ्गन पाएँ त है।
धेरै कालो भयो के हो।
यहीँ छ है भान्जा, त्यो पुस्ने कपडा चाहिँ लिएर आउनु।
ल
ए यहाँ रहेछ
सुरु भयो अब।
झर्ला भयो।
आगो सुन्से ल्याऊ मैले फेरि।
ल सिल्भर कोइल पेपरवाला जिउँदो चाहिँ, सिल्भर कोइल पेपरवाला चाहिँ पाक्यो गाइजहरू है फाइनली।
खाउला सिल्भर पेपर फेरि।
ल पुरा खतरा सिङ्गो कुखुरा, खुट्टा चाहिँ अलिक कालो भयो है, खुट्टा देखिरहेको थियो यसको।
खुट्टाको स्टिकर निकाल्नु
ल यता चाहिँ हाम्रो यता चाहिँ स्टिकर निकालेर खुट्टाको, यसमा चाहिँ डेट एक्सपायरी हुन्छ भन्ने स्टिकर हुनसक्छ है।
स्टिकर निकाल्नु पऱ्यो भन्नुहोस्।
यता चाहिँ झिर छ, अब कोइला चाहिँ मजाको छ। अब यसमा यस्तै हो, बाङ्गो झिर छ है। ल पारीतिर यस्तो चाहिँ ल ड्याम चाहिँ केही पनि देखेन है, पानी चाहिँ अहिले अन्धकार।
आगो बन्द।
उतातिर पारी रेस्टुरेन्टहरू के के छ
मेरो मोबाइलमा कुखुरा अघि के हो देखा नि यार।
देखेन। ल यो चाहिँ ए के हो त, यो बत्ती आफै बन्द हुँदो रहेछ है। ल गाइजहरू ताजा ताजा पाक्यो है। ल यहाँ फोटोसुट हुँदैछ है।
सबैजना हाम्रो सबै ग्रुपको
ल नयाँ वर्षको शुभकामना सबैजनालाई। यहाँ फोटोसुट हुँदैछ।
म पनि हान्छु त ल्याउनु न पऱ्यो।
ल सबैलाई हान न कराईमा।
भान्जाले एउटा हातले
मेरो भागमा यति पऱ्यो हो।
ल हो, buy one get one free.
होइन, ऊ पनि लसुन पनि हाल्यो कि अलि
ल यो फोटोसुट हुँदैछ एकछिन है।
यहाँ हाल्नु।
ल यहाँ टर्च यस्तो जुगाड है हाम्रो, यहाँ रुखबाट यस्तो छ है बत्तीको व्यवस्था। ल यहाँ आगोसहित फोटोसुटको व्यवस्था।
ए
बाफ्रे, बहुत ह्यान्डसम निकालिदिनु भयो आमा यार।
अर्को पनि
है। ल भान्जाको चाहिँ आज ह्याप्पी न्यु इयर।
बर्थडे मेरो।
स्पोन्सर चाहिँ यता फेरि होइन,
के काट्दै
हो
के काट्दैछौँ।
अलि देखाउँ कसको पालि।
ल भान्जाको पनि भयो है फोटोसुट।
म त खुसी भएँ।
ल भान्जा मेरो पनि हालौँ त।
ल अब मामा कसको पालि?
अब कसको पालि?
यो सुट राख्नु।
ल हाम्रो चाहिँ अब सुरु भयो खानपिन कार्यक्रम सुरु भयो। यहाँ चाहिँ पुरै सिङ्गो मासु, यो चाहिँ लच्छा परोठा, सलाद,
देख्नुभयो हामीसँग तपाईँ आउनुहुन्न यार भन्ने बेला यार कस्तो आउँछु आउँछु भनेर दिक्क मान्छे।
होइन,
यो लोकल हो गाइजहरू है। ल
फर्मी कहाँनिर उहाँहरू बसेको?
यहीँ पुलमा आएको एकछिन हालिदिनु होला। अर्को कहाँ छ
तपाईँ गाडी
ल
प्याकेट?
भएन त हामी कहाँ कहाँ जान्थ्यौँ नि त, गाडी नभइन हो क्या।
रोटीको प्याकेट निकालौँ त म तिम्रो पछाडि छ।
फर्मी कहाँनिर छ पुल त्यहाँ?
कहाँ छ?
लोकल खायो है।
तल छ कि रोडदेखि तल त्यो छ नि बेन यता आउँछ नि यो।
मासु छ, घाँटी त होइन, घाँटी हो कि हो।
अघि हामी
म नआएर रमाइलो भएन नि त्यो बेला त्यसो।
दक्षिणकाली जान्तिर?
ल
दक्षिणकाली जानेतिर तल साइडमा क्या, त्यहाँतिर पुग्नु पर्दैन वरैबाट।
मासु
फेरि त्यतिखेर ज्याकको काम गरिरहेको थिएँ कि फेरि।
ल मुला छ यता टोलीहरू।
मनोजको ज्याक
ल खाएर अब रमाइलो गर्नुपर्छ है गाइजहरू।
चाखेल्नु त कस्तो छ त्यो।
बिहानको 4:30 बजिसक्यो। यहाँ हाम्रो गुरुजी सुत्ने कोठा यहाँ हो। केटाहरू पछाडि सुतिरहेछ है। यो चिसोमा त के सुत्नु यस्तो। म चाहिँ आगो ताप्दैछु यहाँ, मासु पोल्नुपर्छ अहिले। ल हेर्नु 4:30 हुन लाग्यो है। यहाँ सुतेको कहाँ गाडीको डालामा फर्ममा चिसो निन्द्रा लाग्दैन। अब यहाँबाट आगो तापेर मजा लिनुपर्छ है। यस्तोमा को सुत्छ ठिक। केटाहरू चाहिँ सुतिरहेको रहेछन् है। म चाहिँ पानी निकालेँ, यो चाहिँ मासु पोल्नुपर्छ। ल सुतिरहेछ मान्छे, सुतिरहेछ। मासु मासु गाइजहरू मासु चाहिँ टन्नै छ है, यस्तो छ। अब चाहिँ यिनीहरूलाई मजाले पोल्नुपर्छ। केटाहरू सुतिरहेछ, बिहान उठ्ने बित्तिकै मासु चपाउने। लेग पिस त पुरै रहेछ, लेग पिस पकाउनु पऱ्यो पहिले। ल पाक्न लागेको गाइजहरू फेरि है, यहाँ टन्नै छ अझै पनि। केटाहरू सुत्दैछन्। त्यो बजी 5 बजिसक्यो है। ल 5 बज्यो गाइजहरू है, 5। आगो ताप्ने, मासु पोल्ने, टक्क चराचुरुङ्गी बास्न लागिसक्यो। एकछिनमा केटाहरूलाई उठाउनुपर्छ, घाम लागेपछि। घाम लागेपछि केटाहरूलाई उठाउने नि। मासु पाक्दैछ है, पोलेर रेडी बनाइहाल्छ यहाँ केटाहरू उठाउने रहेछ। आगोको स्वाद लिनु पऱ्यो होइन गाइजहरू। बवाल हुँदैछ।
सबको माछा यार।
ल बिहानको हाम्रो ब्रेकफास्ट पनि लन्च पनि यही हो गाइजहरू है।
एकछिन देखिन्छ नि।
ल यस्तै छ, अब घाममा खायो नि हिँडिने हो गाइजहरू है।
पुलिस त्यहाँ म अरू बेला त मैले टोइफाइ गरेर हिँड्थेँ त, त्यो थिएन।
यस्तो डेन्जर चिसो छ है, यस्तो रातभरि चाहिँ घाम तापियो,
पुलिस 2 मिनट पुग्यो अरे बाइक।
हुन्छ दिनमा ऊ हुन्छ नि के भन्छ
ए घाम भन्छु आगो तापियो है
दिनमा होइन, तिनीहरू अब 10-15 मिनट लगभग
यसरी।
अरू बेला त मैले अरू केही काम गरेँ
दिउँसो त नगरपालिका हुन्छ, 5-6 हुन्छ नि।
ल गाइजहरू हामी चाहिँ फाइनल्ली बिहानको खानासाना खाएर आगो तापेर है रातभरि सुतिएन। अब चाहिँ हामी यहाँको भ्यू हेर्नेछौँ। ल गाडी यहाँ आइसक्यो।
यो मासु
यहाँ चाहिँ हाम्रो माछाहरू पनि टन्नै छ है, यो चाहिँ कुलेखानी ड्यामको माछा है।
व्यक्ति बाँध्ने हो।
अब यहाँबाट माछाको भ्यू पनि देखाउँछु म हल्का, अनि फोटोसोटो खिच्नुपर्छ, टाप कस्नुपर्छ। रातभरि सुतेको छैन है, पानी एकदम चिसो, हावा चिसो, गाडीमा सुत्न सकिएन। अब ओछ्यान ओढ्नेहरू केही पनि व्यवस्था थिएन। हामी चाहिँ टार्गेट चाहिँ नजिकै थियो, तर एक्कासी हामी कुलेखानी आउनु पुग्यो। त्यही भएर चाहिँ हामी आज बिचल्ली पऱ्यो रातभरि है। ओहो हो
यो चस्मा त फेरि ओइ गाडीमै छ क्या हो,
ल्याएको छु भने होइन
ल्या जस्तो लागेको थियो हो।
ल
यो बल्छीबाट माग्ने
यो आफै आउँछ। ए माऱ्यो कि राति आफै आउँछ फड्केर यसमा।
गाडीमा हेरौँ त,
पाइन्छ होला नि त।
ए है भान्जा त्यहाँ चाहिँ अँ
ताल गर्छ नि
भागे नि त।
अँ हो।
हिजो खोइ खिचिरहेको
ल माछा चाहिँ कस्तो अर्कै खालको रहेछ है। भान्सा चाहिँ माछासँग यसो सेल्फी हान्दैछन् है। माछा चाहिँ बवाल हुँदो रहेछ है।
एउटा 0.5मा
मासु धेरै खाइयो नभए माछा लग्ने हुन्थ्यो है।
यो त हिला छ क्या फेरि, तर गहिरो खतरा गहिरो छ क्या।
मजाकै बनाइसक्यो, डेन्जर हो नि यहाँ त।
तर पहाडीको खोजो यो
खै साइड हो अलि
ल माछा चाहिँ बवाल। यहाँ सुन पनि हुन्छ कि है, माटो चाहिँ पहेँलो छ त पुरा यो हैट। अहिलेको बिहानको मौसम चाहिँ यस्तो छ गाइजहरू है, बवाल छ अहिले चाहिँ। राति चाहिँ हेर्न पाइएन, किचकन्डे देखाउँछु भने किचकन्डे पनि देखिएन है। यतातिर चाहिँ यस्तो राति भान्जाल किचकन्डे भनेर धन्नैले म त आइसकेको थिएँ, बत्ती नबालेर हेर्छु झप्पै समात्छु भन्ने थिएँ। ल यतातिर चाहिँ यस्तो छ है, घाम टिलिक्क आयो भने चाहिँ अलिक अर्कै हुन्छ, तर खासै मौसम सफा चाहिँ हुने रहन्छ है, हुसो हुसो टाइपको। ल यहाँ फोटोसुट हुँदैछ है माछासँग।
0.5 वानमा त आइहाल्छ त। आइगयो टाउको यार।
बोटिङ गर्ने भने चाहिँ अब 9:30 बजे खुल्छ भन्ने कुरो छ गाइजहरू। अब हामी चाहिँ लाग्छौँ होला, 9:30 चाहिँ ढिला हुन्छ। ल यहाँ टोलीहरू जुत्ता हालत यस्तो छ है, ध्वस्त पारा। ल क्यामराम्यान फोकस गरौँ भनेपछि त त्यो उताकोमा पनि छ होला है। ए राति लगाएर राख्दो रहेछ जालहरू है, बिहान चाहिँ।
फेरि आइगयो
ओइ उता चुडीलाई डोरी सानो छ मनोज।
माछासँग फेरि उता जाने होला म।
ओइ ओइ उता नजाऊ है, फेरि स्विमिङ पनि आउँदैन, फेरि भ्यागुता जस्तै होला त्यो फ्याट फ्याट। अँ यो पनि उत्तैसम्म
यो लामो लामो कति छ अरे सर यो?
7 किलोमिटर।
7 किलोमिटर छ लामो,
ए
धेरै लामो छ क्या।
7 किलोमिटर त एकैचोटि जाँदा त मान्छे त सकिन्न होला है। उसमा बोटिङ, उसमा चाहिँ के भन्छ पेट्रोलवाला हुन्छ नि, डिजलवाला।
बोटिङ वारपार हुँदैन होला।
ए यहाँ बाउन्ड्री छ क्या बिचमा,
खाना।
होमस्टे बन्द रहेछ यहाँ खतरा। ड्यामको बिचमा बोटिङ ए के भन्छ होमस्टे छ है यो चाहिँ ड्यामको बिचमा।
माथितिर गाउँ पनि खत्रै रहेछ त। यहाँ चाहिँ बन्द छ कि राति बत्ती बलेन, पारिपट्टि चाहिँ बलेको थियो है। ल यस्तोमा चाहिँ डेन्जर हो, बस्नु हुँदैन है, डर लाग्छ यसमा चाहिँ। ल गाइजहरू, यहाँ एकजना दुईजना चाहिँ माछा लिन जानुभयो, दुईजना चाहिँ माछाको तलासमा हुनुहुन्छ यहाँ मजाले कुलेखानीको ड्याममा। यहाँबाट यस्तो डेन्जर छ है, टक्क लाएर ल हेर्नु।
कसको हो? एकछिन यहाँ सधैँ सार्ने हो कि सधैँ काम गर्ने हो कि मैले काम गरिराख्ने
ओए हामी चाहिँ जाँदैन, 9:30 बजे खुल्छ भन्ने कुरो छ यहाँ।
आजभन्दा भोलि
यस्तो बोटमा चाहिँ अलि मजा आउँदैन, अलि उतातिर जाउँ भने अहिले समय भ्याउँदैन है। ल अब कुनै दिन चाहिँ हामी त्यही बिचको होमस्टेमा बसेर रैला हान्नुपर्छ, अहिले बन्द रहेछ। अब हामी चाहिँ लाग्नुपर्छ। बोटिङ गर्ने भनेको 9:30 बजे, त्यही पनि सानो सानो बोट रहेछ है। अनि हामी चाहिँ त्यही भएर अब घरतिर लाग्नुपर्ने हुन्छ, सुतेको छैन रातभरि है। जाउँ जाउँ, हान्दिला यार फेरि भर हुन्न, रातभरि सुतेको छैन मान्छे नि। ल राति चाहिँ यहीँ पोलेर खाइयो पहिले, अनि फेरि माथि गइयो है। एकदम यहाँको माहौल यस्तो छ। ल अब चाहिँ फेरि बसेर जानुपर्छ, सुत्न त्यस्तै हो है, बाटोमा घच्चर घच्चर हुन्छ है। ल अफरोडिङ मकवानपुरमा आइयो गाइजहरू है। कति काठमाडौँमा खाने, कहिले काठमाडौँमा कति बस्ने है, काठमाडौँको पिपी पापी कति कति सुन्ने है। शान्त ठाउँमा आइयो, जस रमाइलो भयो है। ओहो माछा, दुई बोरा माछा जाँदा। ओए कुकुर, राइट, कुकुर त अट्याक हान्न आउँदो रहेछ त। ल के हो कुकुर यो? राइट, माछा लग्यो भनेर किन हो? ल यहाँ चाहिँ हाम्रो छिमेकी केटाहरू चाहिँ सुत्या सुती भइगयो।
कसले घुमाइदिन्छ बाहिर?
ए कसले घुमाएछ? गाली गर्छ नि यस्तो घुमाइदिए
त्यही गाडीले घुमायो होला कि।
गाडीले हो,
भिडियो बनायो होला नि।
यस्तो गरेर त फाइन पर्छ नि। यो कुकुर चाहिँ एकदम एक्टिभ रहेछ क्या हो। यहाँ त पुरा जिरो हानेछ त है, गाडी हो क्या हो? सर्टकट राइट,
सर्टकट हान्न खोजेको छ।
यस्तो जिरो घुमाइदिएछ गाडी है। यहाँ चाहिँ यस्तो नगर्नु पर्ने है, घाँस मारेर ल हेर्नु त राइट। यो इबीको काम होला, यो इबीलाई टिभी लगाइदिनु पर्ने हो।
अगाडिबाट घुमाएर लिएर आइन्छ अगाडिबाट।
गाडी म पनि चलाउनु पऱ्यो म एकचोटिमा मासाला क्लचको ब्यालेन्स मिलाएर हिँडालिदिन्छु जस्तो लाग्छ हो।
यो गाडी सहिलो हुन्छ कि। यहाँ छ केटाहरू काम पाखाने आउँदैछ नि फोटो खिचेर केटाहरू।
फेरि
कति लग्यो भने
हेर त बाफ्रे।
अब चाहिँ आउँदैछ अर्को खै।
बाटो आज एकदम मर्मत हुँदैछ।
ल धन्यवाद।
बाइक लिएर राखेका छन्, मजाले सफा गर्दैछन्। लाग्यो गाइजहरू, अब मकवानपुर कुलेखानीको ड्यामदेखि हामी सिधै काठमाडौँतिर लाग्यो है। अब कचरपट्टि बाटोबाट। ल अब यहाँबाट मेन बाटो आउँछ। अब उता मेन मार्फु भन्ने ठाउँ चाहिँ हामी जाँदैनौँ, तेल पनि छैन, अलि सक्यो भने फेरि ठेल्नुपर्छ है। त्यही भएर हामी चाहिँ अब गन्तव्यतिर लाग्यौँ, फेरि घरतिर अब लाग्यो हाम्रो। अब सिधै टाइरे ग्याङ एक्सप्रेस कुलेखानी टु काठमाडौँ, मकवानपुरदेखि सिधै काठमाडौँ।
कुले खाने टु काठमाडौँ। टायर कति हजारको चेन्ज गर्यो?
ए राइडर आयो।
टायर कति हजारको चेन्ज गर्यो?
पुरन्डी बजार आयो गाइजहरू है। ल हेर्नुहोस् यहाँ पुरन्डी बजार, बागमती प्रदेश पुरन्डी बजार पुग्यो हामी है फाइनली। ल बाटो चाहिँ फिलिली छ यहाँ चाहिँ है। ल गाइजहरू हामी चाहिँ फाइनली स्याउली बजारमा पुगेँ। तानातान भयो, हानाहान भयो, ठोकाठोक भयो भन्ने ठाउँ यही हो है।
बबाल्ने कि हामी सबैले हाम्रो
हो कि होइन भान्जा? यही हो, तानातान भयो। ल एकैछिन यहाँ स्याउली बजार फोटो खिच्छौँ हामी, त्यसपछि लाग्छौँ है।
हाफ बोट खिच्नु।
यहाँबाट स्याउली बजार चाहिँ कति ठुलो छ भनेर अलिकति देखाउँछ यहाँबाट, खासै ठुलो छैन। यो चाहिँ कहाँको स्याउली बजार हो भन्ने कुरा बागमती प्रदेशको है। ल यहाँ चाहिँ स्याउली बजार यस्तो छ है, सानो छ, धेरै ठुलो छैन। यहाँ टर्निङ भयो। ल स्याउली बजार चाहिँ ठुलो रहेनछ, ट्याक्क टर्निङमा छ स्याउली बजार चाहिँ। स्याउली बजार चाहिँ टर्निङमा छ टक्क है। पिच बवाल छ, पिच चाहिँ, बाटो चाहिँ अलिक सानो छ है। ल यहाँ फोटोसोटो हुन्छ है। त्यसपछि हामी लाग्छौँ कन्टिन्यू। एकदम कटर कुटर चरा चरङ्गी कराउँदैछन्। हामी चाहिँ स्याउली बजारमा फोटो खिच्दैछौँ है त। फोटो खिचेर हामी भागिहाल्छौँ यहाँबाट।